कुराहरूलाई
संसदीय समितिले पनि हालसालै यो चाहिँ ट्याक्समा चाहिँ पुनरावलोकन गर, किनभने उत्पादन लागत बढी भयो भनेर सरकारलाई भनेको छ। सरकार पनि केही लचके जस्तो देखिन्छ। कतिको उत्साही हुनुहुन्छ?
अब म चाहिँ उत्साहित छु, किनभने पक्कै पनि अहिलेको सरकार जबसम्म पुँजी बजार चल्दैन तबसम्म अर्थतन्त्र चलायमान हुन सक्दैन, किनभने अर्थतन्त्रको ऐना पुँजी बजार भनिन्छ र अहिले हामी करिब करिब भन्ने भने कोभिड-19देखि नै हाम्रो अर्थतन्त्र थला परिरहेको अवस्था छ। अब तपाईँको धेरै समस्याहरू आए, बिचमा सहकारी समस्याहरू आए देखि लिएर अब रियल इस्टेटमा त्यस्तै समस्या आयो, पुँजी बजारमा त्यस्तै समस्याहरू आए, जसले गर्दा अर्थतन्त्र चलायमान हुन सकिरहेको अवस्था छैन। यो अवस्थामा पक्कै पनि सरकारले अर्थतन्त्र चलायमान गर्ने हो भनेदेखि पुँजी बजार चलाउनै पर्छ। पुँजी बजार चलाउनको लागि सरकारले स्थिर नीति ल्याउनु जरुरी देखिन्छ र स्थिर नीति ताकि सरकार 5 वर्षको लागि बनिराखेको छ भनेदेखि कम्तीमा पनि 5 इयर्सको एउटा नीति, स्थिर नीति ल्याइदियो भने सरकारले राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ हो।